नमस्कार, आर्थिक बहसको कार्यक्रम कर्पोरेट नेपालमा स्वागत छ। म जनक गौतम। कुनै समय कमजोर व्यवस्थापन र आर्थिक अनुशासनहीनताका कारण जर्जर अवस्थामा पुगेका सरकारी स्वामित्वमा रहेका नेपालका बैंकहरू यति बेला आफ्नो स्थिति सुधारमा अगाडि बढिरहेका छन्। केही बैंकहरू उदाहरणकै रूपमा लिँदा राष्ट्रिय वाणिज्य बैंकले आफ्नो शाखा विस्तार सँगसँगै सेवा सुविधामा पनि अत्याधुनिक प्रविधिलाई सँगसँगै लगिरहेको छ। यति बेला सुधारमा रहेको राष्ट्रिय वाणिज्य बैंकको अवस्था के छ भन्ने विषयमा आजको यस कार्यक्रममा हामी चर्चा गर्न गइरहेका छौँ र हामीसँग यस विषयमा कुराकानी गर्नका लागि राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठ आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। हामी उहाँसँगको यो कुराकानी प्रस्तुत गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यति बेला राष्ट्रिय वाणिज्य बैंकको अवस्था कस्तो रहेको छ?
अहिले राष्ट्रिय वाणिज्य बैंकको अवस्था भन्नुपर्दाखेरि एउटा राम्रो र एउटा सुदृढ खालको स्थिति बन्दै गएको स्थितिहरू छ। जस्तो आजको दिनमा मैले भन्दाखेरि राष्ट्रिय वाणिज्य बैंकको निक्षेप 1 खरब 38 अरब रहेको छ र कर्जा हामीसँग अहिले 86 अरब हामीसँग चाहिँ कर्जा रहेको छ। र त्यस्तै गरेर अब हामीले मुनाफा पनि गत हामीले आर्थिक वर्षको तथ्याङ्क हेऱ्यौँ भनेदेखि 2 अरब 65 करोडको चाहिँ खुद मुनाफा गरेको स्थितिहरू बनेको छ। र हाम्रो चाहिँ अब देशव्यापी रूपमा चाहिँ शाखा सञ्जालहरू रहेको छ र अहिले नै हाम्रो चाहिँ के छ भने 68 जिल्लामा शाखा सङ्ख्याहरू रहेको छ र 171वटा शाखाहरू रहेको छ। त्यसले गर्दाखेरि र अरू जुन हाम्रो अब एनपिएको स्थिति पनि हामीले चाहिँ 3% भन्दा कम ल्याउने स्थितिहरू बनिरहेको छ। यसले गर्दाखेरि मलाई लाग्छ राष्ट्रिय वाणिज्य बैंकको स्थिति एउटा राम्रो स्थितिमा अगाडि बढिरहेको छ भन्ने स्थिति रहेको छ।
यो वर्ष 3 अर्ब नाफा गर्ने तपाईँहरूको योजना सार्वजनिक गर्नुभएको थियो, यो पुरा हुन सक्छ होला?
हजुर, 3 अरब 9 करोडको मुनाफाको लक्ष्य हो। हामी यो 3 अरब 9 करोड पुरा हुन्छ भन्ने खालको आत्मविश्वासको साथ र त्यो योजनाको साथ अगाडि बढिरहेका छौँ। अहिले तपाईँले ठिकै भन्नु, प्रथम त्रैमासिकको चाहिँ अलिकति मुनाफा घटेको छ पुरानो जुन गत वर्षको त्रैमासिकको आधारमा जुन हामीले तुलना गर्दाखेरि। तर त्यसमा दुई तिनवटा रिजनहरू छन्। एउटा रिजन त के छ भन्दाखेरि हामीले पोहोर जुन भूकम्प पछाडिको जुन खालको चाहिँ एउटा चाहिँ कार्तिक महिनाको लागि पनि हामीले मुनाफालाई तान्ने खालको स्थितिहरू बनेको थियो, त्यसमा अलिकति हाम्रो चाहिँ त्यो ओभरल्यापिङ भएको स्थिति गत साल। अर्कोतर्फ यसपालि हेऱ्यो भनेदेखि हामीले त्यो एक्ज्याक्टली 3 महिनाको कुराहरू छन्। र अब हाम्रो तथ्याङ्कले के भन्छ भनेर भन्दाखेरि जस्तो हामीले कर्जा चाहिँ यही अवधिमा 12 अरब कर्जा बढाएको छौँ र हाम्रो ब्याज खर्चहरू, कर्मचारी खर्चहरू र सञ्चालन खर्चहरू घटेको छ। 12 अरब कर्जा बढ्नु र यतापट्टि मुनाफा कम हुने भनेको अलिकति हामीले ब्याज दरमा रिभाइज गरेर हामीले ब्याजलाई चाहिँ अलिकति सस्तो पनि गरेका छौँ एउटा कुरो। र अलिकति अनप्रोडक्टिभ क्षेत्रको हामीले कर्जाहरू जुन अलिकति बढी कर्जा दरहरू छन् उनीहरूलाई हामीले निरुत्साहित गरेर चाहिँ हामी चाहिँ अन्य खालको व्यापारिक कर्जाहरूमा बढी जोड दिएको कारणले गर्दाखेरि पनि अलिकति त्यहाँनिर मुनाफामा त्यस्तो खालको स्थिति देखिएको। र अब हामीले जुन कमाउने मुनाफाहरू त्यो कुरोहरू चाहिँ के छ भने हामी ग्राहकलाई ट्रान्सफर गरेको छौँ भन्नु पनि उचित होला जस्तो लाग्छ मलाई।
यहाँसँग नेपाल बैंकको लामो अनुभव रहेको छ।
हजुर
नेपाल बैंक पनि वित्तीय सङ्कटमा परेको बैंक थियो र पछिल्लो समय केही सुधार पनि भएको छ।
हजुर हजुर।
वाणिज्य बैंकमा आएर के के कुरामा चाहिँ सुधार गर्छु र यसमा के के कुराहरूलाई चाहिँ फेरबदल गर्छु भन्ने खालको योजना बनाउनु भएको छ?
निश्चित रूपले हिजो यो दुवै ब्याङ्कहरू राष्ट्रिय वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्कले दुवै समस्याग्रस्त थियो। वित्तीय क्षेत्र सुधार कार्यक्रम आइसकेपछि यसमा ठुलो एउटा परिवर्तन आयो र आज हामी जुन स्थितिमा देखिरहेका छौँ त्यो स्थितिमा देख्दाखेरि निश्चित नै यसले एउटा ठुलो फड्को मारेको स्थिति छ। अघि मैले राष्ट्रिय वाणिज्य ब्याङ्कको जुन तथ्याङ्कहरू भने त्यो तथ्याङ्कहरूले के बताइरहेको छ भनेदेखि यो चाहिँ एउटा चाहिँ देशको अहिले सबैभन्दा एउटा ठुलो मध्यमा होइन, एउटा ठुलो मध्यमा र राम्रो ब्याङ्कहरू मध्येमा चाहिँ एउटा स्थितिहरू बनिरहेको स्थितिहरू छ। र अझ पनि हामीले हाम्रो रिसोर्सेसहरूलाई जुन ढङ्गले हामीले चाहिँ परिचालन गर्नुपर्ने हो त्यो परिचालन गर्ने कुराहरूमा अझै पनि हाम्रो कमी कमजोरी रहेको छ र अझै पनि त्यहाँ स्पेसहरू छ।
विदेशमा रहेका जहाँ नेपालीहरूको सङ्ख्या रहेको छ त्यहाँ पनि शाखा खोल्ने योजना रहेको थियो, त्यो योजना कहाँ पुगेको छ?
अहिले हामीले वास्तवमा यो योजनालाई अगाडि बढाइरहेका छौँ र हामीले कमसेकम पनि भारत, चीन र जुन चाहिँ नेपालीहरू बढी भएको ठाउँमा हामीले शाखा खोल्ने भनेका छौँ र भारतको लागि हामीले एउटा टिम पनि पठाएको थियो अध्ययनको लागि र त्यो अध्ययन गरिरहेको छ र यो कामलाई हामीले अगाडि बढाइरहेको स्थितिहरू छन्।
विदेशमा रहेका नेपालीहरूको पैसा जम्मा गर्ने सवालमा निजी ब्याङ्कहरू निकै अगाडि छन्। उनीहरूले विभिन्न माध्यमबाट आफ्नै ब्याङ्कको नाममा आइएमई खोलेर हुन्छ या मनी ट्रान्सफर खोलेर हुन्छ, यस्ता किसिमले अगाडि बढाइरहेका छन्। यहाँहरूले चाहिँ त्यतातर्फ सोच्नु भएको छैन?
होइन, हाम्रो पनि के छ भनेदेखि दुबईमा हाम्रो पनि अफिस छ र त्यहाँ हाम्रो पनि कर्मचारीहरू छन् र आरबिबी रेमिटद्वारा हामीले पनि काम गरिरहेको छौँ। तर जुन ढङ्गले जति काम गर्नुपर्ने त्यो कामहरू हुन सकिरहेको छैन र अहिले हामी त्यसलाई बढाउने स्थितिमा बनिरहेको छ।
र सँगसँगै एनपिएलाई 60%बाट 3%मा पुर्याउने कुरा रहेको थियो यहाँहरूको, कसरी सम्भव होला त्यो कुरा?
होइन, अहिले हामीले जुन चाहिँ विगतमा 60% भन्दा बढी एनपिए छ र थियो र त्यो चाहिँ वास्तवमा एउटा चाहिँ ब्याङ्किङ क्षेत्रमा एकदम हुनै नसक्ने घटनाहरू मान्नुपर्छ। र अहिले हामीले जुन 3%को जुन छ यो बिचमा जुन चाहिँ अघि पनि मैले भने वित्तीय क्षेत्र सुधार आइसकेपछि जुन खालको रिकभरी र जुन खालको फोकस भयो र जुन खालको कानुनहरू बन्यो र जसरी चाहिँ ऋण असुली न्यायाधिकरण लगायतका जुन असुली सम्बन्धी अरू कानुनहरू प्रभावकारी भयो र त्यसले गर्दाखेरि र हामीले जुन खालको चाहिँ प्रशासनिक तथा कानुनी खालका उपायहरू र विभिन्न रेडियोसँग सम्झौताहरू गरेर यी आदि कुराहरूबाट यो कुराहरू चाहिँ सम्भव भएर आयो।
सँगसँगै सीएसआर सामाजिक उत्तरदायित्वमा यहाँको ब्याङ्कले आर्थिक क्षेत्रबाट कसरी चाहिँ आफ्नो गतिविधिलाई अगाडि बढाइरहेको छ? खासै यहाँहरूको ब्याङ्कको त्यति आर्थिक गतिविधि जो सोसियल रेस्पोन्सिबिलिटीका कुराहरू छन् देख्न सकिरहेको छैन।
अब सोसल रेस्पोन्सिबिलिटीको कुराहरूमा एक त अब हामी आफै वास्तवमा चाहिँ के छ भने ग्रामीण क्षेत्रमा गइरहेको छ, त्यो एउटा त हुन त बिजनेस पनि हो, तर त्यो छँदैछ। तर त्यसमध्ये पनि हामीले पिछडिएको जातिहरूलाई चाहिँ शिक्षा दिने कुराहरू, यस्तै किसिमले हामीले चाहिँ के छ भने पत्रकारितामा पनि हामीले चाहिँ पुरस्कार कुराहरू, अरू पिछडिएको वर्गमा चाहिँ हामीले जाने कुराहरू गरेका छौँ। र अहिले हामीले भूकम्प पीडितमा पनि हामीले जुन खालको कामहरू गऱ्यौँ र त्यसमा पनि हाम्रो धेरै नै हाम्रो के छ भने आफैले डाइरेक्ट दिनेदेखि लिएर अन्य कुराहरूमा पनि गरेको स्थितिहरू बनिरहेको छ। र त्यस्तै अब हामीले अहिले भर्खरै मात्रै पनि नेपाल प्रहरीसँग नेपाल प्रहरीको सम्पूर्ण खाताहरू चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ खोल्ने भन्ने हिसाबले हामीले 70,000 नेपाल प्रहरीहरूसँग खाता खोलेको स्थिति छ र उहाँहरूसँग पनि हामीले चाहिँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी लागि काम गर्ने जोइन्टली भनेर एउटा योजनाहरू बनिरहेको छ र त्यो कुराहरू पनि आउँदैछ।
सरकारी स्वामित्वमा रहेका ब्याङ्कहरूले विगतमा जुन वित्तीय अनुशासन पुरा गर्न सकेनन् या कुशल व्यवस्थापन, कुन चाहिँ बढी दोषी जस्तो लाग्छ यहाँलाई
सबभन्दा मेरो आफ्नो चाहिँ जुन अध्ययन छ र मेरो आफ्नो जुन अनुभव छ त्यसको आधारमा हेर्ने हो भने संस्थागत सुशासन नहुनु नै सबैभन्दा बढी दोषी हो भन्ने मलाई लाग्छ।
व्यवस्थापनको?
व्यवस्थापन पनि निश्चित रूपमा संस्थागत सुशासन बलियो नहुनु साथै त्यसले नै व्यवस्थापन कसरी सञ्चालन गरेर व्यवस्थापनलाई कसरी चाहिँ नियन्त्रण गर्ने र व्यवस्थापनलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू रहन्छन् र त्यसको कारणले गर्दाखेरि व्यवस्थापन पनि के छ भने जुन ढङ्गको कुशल हुनुपर्ने र जुन ढङ्गको ब्याङ्किङ क्षेत्रमा प्रतिस्पर्धा बढिरहेको थियो र जुन ढङ्गले चाहिँ नयाँ प्रविधिहरू आइरहेको थियो त्यो कुरालाई आत्मसात गर्न सकेन, त्यसले गर्दाखेरि व्यवस्थापनमा पनि कमजोरी रह्यो भन्ने मेरो अनुभव रहेको छ।
सँगसँगै तपाईँहरू आइपिओमा जाने र एनआइडिसी ब्याङ्क जो सङ्कटग्रस्त रहेको छ त्यसलाई गाभ्ने कुरा पनि रहेको थियो, के हुँदैछ यस सम्बन्धमा?
हिजो 2071 साल फागुन 12 गते चाहिँ नेपाल सरकारले राष्ट्रिय वाणिज्य ब्याङ्कको जुन 8 अरब 58 करोडको सेयर जुन रहेको छ, स्थिति रहेको छ, त्यसमध्येमा 30% चाहिँ डाइभेस्टमेन्ट गर्ने भन्ने निर्णय गरेको छ र त्यो निर्णय पश्चात चाहिँ अर्थ मन्त्रालय अनि त्यस्तै गरेर चाहिँ धितोपत्र बोर्ड, राष्ट्र ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क सम्मिलित एउटा कार्यदल बनाएर कुन मोडालिटीमा कसरी जाने भन्ने खालको कुरोहरू चाहिँ त्यसको कामहरू भइरहेको छ। तर पनि त्यो अझै कुन मोडालिटी भन्ने कुरा फाइनल भएको छैन र अहिले भर्खरै चाहिँ सरकारले चाहिँ फेरि यसलाई अलिकति एक्सपेडाइट गर्ने र यसलाई अगाडि बढाउने कुरामा धेरै पहल गरेको छ र अहिले चाहिँ यो कामहरू निकै तीव्रताको साथ अगाडि बढिरहेको स्थिति छ।
वित्तीय समावेशीकरण सँगसँगै वित्तीय साक्षरताको कुराहरू पनि निकै उठिरहेको छ। यसमा राष्ट्र ब्याङ्कले जोड पनि दिएको छ, तपाईँले यसमा के गर्दै हुनुहुन्छ यति बेला?
अहिले एकदमै ठिक र प्रासङ्गिक कुराहरू पनि उठिरहेको छ र अहिले भर्खरै पनि हामीले यही हप्ता पनि अर्थमन्त्रीज्यूले एउटा चाहिँ विशेष निर्देशन दिनुभएको थियो र यो विषयमा छलफल भएको थियो र हाम्रो जस्तो देशमा जहाँ चाहिँ अहिले पनि 40% मात्रै चाहिँ ब्याङ्किङ पहुँच भएको छ र धेरै चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ हाम्रो चाहिँ जनताहरू रहेको स्थिति छ र त्यो क्षेत्रमा वित्तीय संस्थाहरूको चाहिँ सङ्ख्याहरू चाहिँ बढ्नु तर सेवाहरू नबढ्नु भन्ने खालको कुरोहरू चाहिँ त्यो विरोधाभास कुराहरू भइरहेको छ। त्यसले गर्दाखेरि यो चाहिँ वित्तीय साक्षरता र वित्तीय जुन प्रगाढताका कुराहरू छन् त्यो कुरालाई अगाडि बढाउनुपर्छ भन्ने कुरामा सिद्धान्त त सबै सहमति छ, तर पनि हामी चाहिँ एउटा चाहिँ सरकारी ब्याङ्क र पूर्ण स्वामित्व सरकारी ब्याङ्क भएको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ विशेष कार्ययोजना भनेर अगाडि बढिरहेको छौँ। अहिले पनि हामीले के छ भने भर्खरै सरकारसँग चाहिँ एउटा योजनाहरू हामी प्रस्तुत गर्दैछौँ। आगामी आषाढभित्रमा हामीले वित्तीय साक्षरता कार्यक्रमलाई एउटा म्यासिभ रूपले जुन चाहिँ अझै विशेष गरेर हाम्रो पिछडिएको दुर्गम जिल्लाहरूमा कसरी लाने र कति सङ्ख्या पुर्याउने भन्ने कुराहरू र हामीले हाम्रो शाखा सञ्जाल र शाखा विस्तारहरू गरेर जुन ठाउँमा हाम्रो शाखाहरू चाहिँ रहँदैन त्यसमा पनि हामीले ब्रान्चलेस ब्याङ्किङ भनेर जुन बिएलबी भनेर भनिन्छ त्यो शाखा रहित ब्याङ्किङको माध्यमबाट चाहिँ हाम्रो सेवाहरू पुर्याउने भन्ने योजनाको साथ हामी अगाडि बढिरहेको छौँ। अहिले
एउटा कुरा तपाईँहरू भन्नुहुन्छ निजी क्षेत्रसँग प्रतिस्पर्धा गर्ने परिस्थितिमा हुनुहुन्छ, अर्को तपाईँहरूको ब्याङ्कभित्र जुन कर्मचारी युनियन रहेको छ त्यसले तपाईँलाई कतिको सहयोग गरिरहेको छ?
निश्चित रूपमा अब हामी ब्याङ्किङ क्षेत्रमा जुन अब सरकारी ब्याङ्क भए पनि जे ब्याङ्क भए पनि प्रतिस्पर्धामा जानुपर्नेछ र र प्रतिस्पर्धामा नभइकन हामीले के छ भनेदेखि ग्राहकहरूलाई हामी आकर्षण गर्न सक्दैनौँ र ग्राहकहरूले पनि के छ भनेदेखि सेवाको स्तरमा अथवादेखि इन्ट्रेस्ट रेटको प्राइसिङको स्थितिमा हरेक कुराहरूमा उसले पनि प्रतिस्पर्धाहरूको माग गर्छ र त्यो अवस्थामा हामी प्रतिस्पर्धी बन्नै पर्ने स्थितिहरू छन्। र अरू निजी क्षेत्रको ब्याङ्कहरूभन्दा हाम्रो एउटा भिन्न परिस्थिति जुन चाहिँ एउटा ट्रेड युनियनको कुराहरू पनि छन्, त्यो कुराहरू पनि छन् र त्यो कुराहरू अब संवैधानिक रूपले र कानुनी रूपले व्यवस्था गरिसकेपछि त्यो कुरालाई अब हामीले एउटा सहज रूपमा नै लिनुपर्ने स्थिति छ।
यसले सहयोग गरिरहेको छ कि तपाईँहरूलाई अप्ठ्यारो परिरहेको छ?
होइन, हामी अब कतिपय कुराहरूमा हाम्रो डिफ्रेन्सेसहरू पनि छन्, होइन, कतिपय कुराहरूमा हामीहरू छलफलहरू पनि चलेको छन्, तर पनि के छ भने ब्याङ्कलाई अगाडि बढाउने कुरामा चाहिँ हामीले सहयोगीको भूमिकै पाइरहेको छौँ।
राष्ट्रिय वाणिज्य ब्याङ्कसँग सरकारसँग पनि त्यत्तिकै तालमेल रहनुपर्ने हुन्छ। अर्थमन्त्रीहरू लगभग 6-6 महिनामा फेरिरहन्छन्।
हजुर
सँगसँगै उनीहरूको योजना र उनीहरूले जुन एउटा लक्ष्य लिएका हुन्छन् त्यो पनि फरक हुन आउँछ। राष्ट्र ब्याङ्कको रेगुलेसन पनि पालन गर्नै पर्ने हुन्छ तपाईँहरूले सरकारी ब्याङ्क भएकै कारण पनि।
हजुर हजुर।
यी कुराको तालमेल चाहिँ तपाईँहरू कसरी मिलाउनुहुन्छ?
अब हामीले के छ भन्दाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्क अघि पनि मैले भने सरकारी ब्याङ्क भएको हुनाले सरकारको नीति निर्देशनहरूमा हामीले अगाडि जानुपर्ने हुन्छ र हामीले चाहिँ कुन सरकारमा कुन पार्टी थियो र कुन व्यक्ति थियो भन्दाखेरि पनि सरकारले कुन नीति लिइरहेको छ र कसरी अगाडि बढ्ने भन्ने निर्देशनलाई नै हामीले पालना अगाडि गरेर अगाडि बढिरहेको स्थिति छ।
भनेपछि खासै तपाईँहरूलाई अप्ठ्यारो परिरहेको छैन।
त्यस्तो खास अप्ठ्यारो छैन। र मैले आफैले पनि अध्ययन गर्दाखेरि पनि जुन सरकार आए पनि आर्थिक विकासको कुरा र जुन चाहिँ ब्याङ्किङ र वित्तीय क्षेत्रलाई बढाउने कुरामा लगभग एउटा चाहिँ के छ भने समान दृष्टिकोण र समान खालको नीतिहरू छ, खालि केवल प्राथमिकतामा केही तलमाथि परेको स्थितिहरू मात्रै छ र त्यस्तो धेरै एउटा ड्रास्टिक खालको अथवा धेरै ठुलो खालको फरक खालको नीतिहरू छ जस्तो देखिँदैन।
र यति बेला कार्यक्रममा समय भएको छ विश्रामको। हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय वाणिज्य ब्याङ्क जो निजी क्षेत्रका ब्याङ्कहरूसँग प्रतिस्पर्धामा उत्रिएको छ, त्यहाँका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठसँगको यो कुराकानी प्रस्तुत गरिरहेका छौँ।
हाम्रो देशको मान सबैभन्दा अग्लो छ। नेपालीको शान अरूभन्दा बेग्लै छ। तराई होस् या होस् हिमाल पहाड, नेपालमा छ प्रकृतिको बहार। यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
चुनौतीका पहाडहरूमा छ आफ्नै चुनढुङ्गा खानी। यसरी हुन्छ सुरु यो यात्रा। यसरी बनेको छ गुणस्तरको पहिचान। यहाँहरूकै लागि, यहाँहरूकै माझ गुणस्तरको पहिचान हो शिवम ओपिसी सिमेन्ट।
एउटा विश्वसनीय नाम।
18 वर्षसम्म कुनै समस्या आएको छैन। अरू भएको भए बिग्रिसक्थ्यो।
उत्पादनको प्रत्येक तहमा सूक्ष्म परीक्षण, जसले दिएको छ लामो जीवन। यसैको परिणाम हो निकको माग विदेशमा पनि बढ्दैछ। निक ट्रान्सफर्मर, जहाँ गुणस्तर चाहिन्छ त्यहाँ निक नै चाहिन्छ।
कार्यक्रममा पुनः स्वागत छ। यति बेला हामी राष्ट्रिय वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतसँगको कुराकानी प्रस्तुत गरिरहेका छौँ। नेपालका ब्याङ्कहरूमध्ये र सरकारी स्वामित्वमा रहेको यस ब्याङ्कले आफ्नो आर्थिक क्रियाकलाप कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ। निजी क्षेत्रका ब्याङ्कहरूले ब्याजहरू बढाइरहेका छन्। यहाँहरू सरकारी स्वामित्वमा रहेका कारण तपाईँहरूका केही अप्ठ्यारा पनि होलान्। कसरी सक्नुहुन्छ उनीहरूले ब्याज बढाइराख्ने, तपाईँहरू ती कुराहरूमा चाहिँ सजिलै जान नसक्ने अवस्थामा कसरी अगाडि बढिरहनु भएको छ?
जस्तो मुख्यतः अहिले हामीले जुन बजारमा विभिन्न ब्याङ्कहरूले त्यो खालको ब्याज दरमा जुन परिवर्तन गरेको अथवा बढाइरहेको कुराहरू पनि हामीले देखिरहेको छौँ, अध्ययन गरिरहेको छौँ। तर अब हाम्रो हकमा भन्दाखेरि, हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्कको हकमा भन्दाखेरि अहिले नै हामीले के छ भन्दाखेरि त्यो ब्याज दर त्यसरी बढाएर जानुपर्ने स्थितिहरू देखिरहेको छैनौँ र हामी त्यो पक्षमा पनि अहिले छैनौँ, खालि हामी अध्ययनको क्रममा छौँ र स्थितिहरू हेरिरहेको छौँ। यद्यपि हाम्रो जुन खालको चाहिँ हाम्रो चाहिँ निक्षेपको स्थितिहरू छन् र जुन खालको हाम्रो चाहिँ ब्रान्चको चाहिँ एउटा फैलावट र स्थितिहरू छन्, त्यसले गर्दाखेरि मलाई लाग्छ यो कुरामा हामी अलिक प्रतिस्पर्धी भएर जान सक्ने र यो एउटा हाम्रो चाहिँ एउटा सबल पक्ष हो जस्तो मलाई लाग्छ।
सदैव एउटै कुरा रहन्छ, निजी ब्याङ्कमा थोरै कर्मचारी हुन्छन्, धेरै काम हुन्छ। सरकारी ब्याङ्कमा धेरै कर्मचारी हुन्छन्, तिनीहरूले जुन दिनुपर्ने सेवा र सुविधाहरू त्यो एकदमै न्यून हुन्छ र कम गुणस्तरको हुन्छ। यहाँहरूको ब्याङ्कमा पनि त्यही गुनासोहरू आइरहेको छ।
सञ्चालन खर्च पनि अत्याधिक हुन्छ, तर सेवा र सुविधामा कहिले पनि तपाईँको परिवर्तन भएको हुँदैन। थोर बहुत परिवर्तन भएको छ, तर निजी क्षेत्रको तुलनामा सकिएको छैन। किन होला? यसको केही उपाय छैन यसलाई सुधार गर्न सक्ने?
यो एकदमै जटिल प्रश्न हो र यो चाहिँ के छ भनेदेखि हामीले पनि एउटा समाधान गर्नुपर्ने र सबैभन्दा हामीले ध्यान दिनुपर्ने पक्ष पनि हो। अब हाम्रो एउटा चाहिँ निश्चित एउटा चाहिँ यसको ऐतिहासिक ब्याकग्राउन्डहरू, एउटा पृष्ठभूमिहरू, जुन खालको स्थितिहरू छन् र जुन खालको चाहिँ एउटा परिवेशबाट हाम्रो संस्थाहरू अगाडि बढिरहेको स्थितिहरू छ, आजभन्दा चाहिँ अब 52 वर्षदेखि अगाडि रहेको, त्यसले गर्दाखेरि र पछिल्लो चरणमा आएको जुन निजी क्षेत्रहरू छन् त्यो निजी क्षेत्रहरूको स्थितिहरूमा फरक छ, किनकि हाम्रो शिक्षाको हिसाबमा फरक छ र टेक्नोलोजी जुन आफूले चाहिँ ज्ञान आर्जनहरू गरेको छ, सिपहरू आर्जन गरेको त्यसमा चाहिँ फरक छ। त्यसले गर्दाखेरि के छ भने यो खालको डिफ्रेन्सहरू छन्।
नयाँ कर्मचारीहरू अहिलेका जो फ्रेसरहरू छन् या चाहिँ यङ जेनेरेसनहरू छन्, तिनीहरूलाई तपाईँले ठाउँ दिन नसक्नुको कारण के जस्तो लाग्छ?
मैले यही कुरा म आउँदै थिएँ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि यसमा चाहिँ स्टाफको ब्लेन्डिङ गर्ने कुराहरू चाहिँ सबैभन्दा प्रमुख कुराहरू छन्। र अहिले पनि तपाईँले हिजोको स्थितिमा हेर्दै जानुभयो भनेदेखि अहिले पनि अब हामीसँग लगभग 30% कर्मचारीहरू नयाँ कर्मचारीहरू छन्, अनि जो चाहिँ यङ एनर्जेटिक र जो चाहिँ भर्खरको जुन एजुकेसनहरू जुन पाइरहेको छन् म्यानेजमेन्ट अथवा इकोनोमिक विभिन्न फिल्डमा एकदमै कम्पिटेटिभ र नयाँ टेक्नोलोजी सहित आएको मानिसहरू त्यस्तो खालको स्थिति देखिन्छ। र अहिले पनि हामीसँग 460 जनाको मान्छेको हामीले विज्ञापन गरेका छौँ, जुन लोकसेवाको माध्यमबाट आउनु पर्ने होला त्यहाँ पाइपलाइनमा छ। अब त्यो 460 जना जुन खालको प्रतिस्पर्धा छ, 460 जना लागि झन्डै चाहिँ 90,000ले चाहिँ के छ भने आवेदन गरेको स्थिति छ। त्यो 90,000बाट 460 जना छान्ने कुरो कठिन भए तापनि त्यो एउटा प्रतिस्पर्धाबाट आउने कुराहरूले त्यो खालको स्थिति गर्छ। यो स्थितिले गर्दाखेरि म के देखिरहेको छु भनेदेखि अबको 5 वर्ष पछिको स्थितिमा एउटा ठुलो खालको परिवर्तन आउँछ जनशक्तिको हिसाबमा। र अहिले तपाईँले जुन निजी क्षेत्रको जुन यङ एनर्जेटिक र प्रोडक्टिभिटीको कुरा गरिरहनु पर्छ, हामी पनि के छ त्यो स्थितिमा पुगेर एकदमै राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि सायद तुलनात्मक रूपले अरू ब्याङ्कहरूभन्दा बढी यङ खालको र एउटा चाहिँ के छ भने एजुकेसन सबैको हिसाबले मोडर्न खालको चाहिँ कर्मचारी छ भन्ने खालको एउटा चाहिँ के छ भने आँकडा चाहिँ 5 वर्षपछि निस्किने स्थितिहरू छ। किनभने हामी त्यो ब्लेन्डिङ प्रोसेसलाई अगाडि बढाएको छौँ, त्यो रिक्रुटमेन्ट प्रोसेस एकदमै राम्रो गतिमा अगाडि बढिरहेको स्थितिहरू छन्। त्यसरी हामी हाम्रो खर्चहरूलाई कम गर्न सक्ने र प्रोडक्टिभिटी बढाउन सक्ने यो स्थितिहरू हामी पैदा गर्न सक्छौँ जस्तो लाग्छ।
र अर्को महत्त्वपूर्ण कुरा, राष्ट्रिय वाणिज्य ब्याङ्कलाई सरकारी स्वामित्वको ब्याङ्क भएकै कारण व्यवसायी लगायत आम नागरिकहरूले धेरै विश्वास गरेका छन्। यो आधुनिक प्रविधिमा खासै जान सकिरहेको छैन। तपाईँहरूले केही समय अगाडि एटिएम सुरु गरे पनि त्यो जुन निजी क्षेत्रका ब्याङ्कहरूको छ त्यो बराबरको हुन नसकेको गुनासो पनि रहेको छ र अन्य ब्याङ्किङ प्रणालीहरू ई ब्याङ्किङ सेवाहरूमा अझै पछाडि रहेको छ। के कारण जस्तो लाग्छ, किन जान सकिएन?
अघि पनि मैले भने कि हामी एउटा चाहिँ साँच्चै भन्यो भने रजिस्टर्ड एउटा डडा सिस्टमबाट आएको, र डडा सिस्टमबाट आएको र त्यसलाई चाहिँ एउटा रूपान्तरण गर्ने कुराहरू भनेको एउटा चाहिँ के छ भने ठुलो चुनौतीको विषय छँदैछ। किनभने जनशक्तिको एउटा अनुभव र पृष्ठभूमि छ भनेर भने अरू कुरो हाम्रो चाहिँ नेटवर्क यस्तो छ कि जुन अहिले पनि मैले 68 जिल्लामा छ र एकदमै हामी ग्रामीण क्षेत्रमा छौँ, तैपनि अहिले हामी जुन कोर ब्याङ्किङ सिस्टम जुन लागू गरिरहेको छौँ र मलाई लाग्छ अहिले हामी एकैचोटि हामी सम्पूर्ण डाटाहरू जस्तो आजकै डाटाहरू हामी कलेक्सन गर्न सक्छौँ, सबै कुरा कारोबारहरू हामी टेक्नोलोजी इलेक्ट्रोनिक्स माध्यमबाट गर्नेछौँ। र अहिले हाम्रो एटिएम सङ्ख्याहरू जुन ब्रान्चलेस ब्याङ्किङको र यी आदि खालको कुरा गर्यो भने अहिलेको जुन तथ्याङ्कहरू हामीले चाहिँ साँच्चै नै चाहिँ एउटा चाहिँ कम्पेरिजन गरेर हेऱ्यौँ भनेदेखि धेरै नै सुधारको स्थितिहरूमा छन्। यद्यपि जुन अहिले यहाँले भने जस्तो गुनासोहरू त्यस्तो खालको कमी कमजोरीहरू नभएको चाहिँ होइन।
र अर्को कुरा, जस्तो सरकारी ब्याङ्क भएका कारण सरकारका विशेष योजनाहरू रहेका छन्, जस्तो चाहिँ रोजगारीका लागि पनि कतिपय ठाउँहरूमा तपाईँले बिना धितो लोन दिनुपर्ने हुन्छ, निजी ब्याङ्कहरूले जुन गर्न सक्दैनन् पनि र उनीहरू त्यो रिस्क लिन पनि चाहँदैनन्। तर तपाईँलाई ती जनतालाई सरसुलभ ऋण दिने र उनीहरूलाई पुर्याउने सेवाका कुराहरूमा कतिको तालमेल गरिरहनु भएको छ? खासै त्यस्तो चाहिँ विशेष योजनामा राष्ट्रिय वाणिज्य ब्याङ्क अगाडि आएको हामीले पाएका छैनौँ, किन होला?
जस्तो अब हामीले सरकारको कार्यक्रमहरूलाई अलिकति अगाडि बढाउनु पर्ने र सहयोग गर्नुपर्ने हाम्रो एकदम दायित्व पनि हो र कर्तव्य पनि हो। किनभने 100% गभर्मेन्ट ओन ब्याङ्क भनिसकेपछि त्यसको एउटा चाहिँ निश्चित त्यस खालको क्यारेक्टर हुने नै भयो। र यस विषयमा अब हामीले के छ भन्दाखेरि अघि पनि मैले केही कुराहरू भने जस्तो अहिले हामीले विशेष गरेर जुन हाम्रो शाखाहरू छन् त्यसलाई हामीले ग्रामीण क्षेत्रमा विस्तार गरेर ग्रामीण क्षेत्रको कर्जाहरूमा हामी जानुपर्छ भन्ने कुरा र त्यो पनि सानो खालको अनि सानो खालको कर्जाहरूमा हामीले के छ भने विशेष गरेर हामी जाने खालको जुन विपन्न वर्गको कर्जाहरू लगायत कुराहरूमा हाम्रो ध्यानहरू गएको छ। त्यसले गर्दाखेरि हामीले के छ भन्दाखेरि अब के के फेरि हामीसँग के छ भन्दाखेरि कुनै कुनै कुराहरूको अलिकति तितो अनुभवहरू पनि छ। त्यसले गर्दाखेरि यदि हामीले चाहिँ जुन कर्जाहरूलाई चाहिँ जुन हामी बिना धितोको कर्जाहरू यी आदि खालको कुराहरू भन्छौँ त्यो कुरालाई चाहिँ यदि हामीले उत्पादनमूलक बनाउन सकिएन र र त्यसले चाहिँ उत्पादन गर्न सकेन र त्यो कर्जाको लागि मात्रै भयो भनेदेखि त्यसले चाहिँ के छ भने ऋणहरू तिर्न सक्दैन, भोलि खराब कर्जामा परिणत हुन सक्छ। त्यसले गर्दाखेरि अलिकति हामी कसियसली यो कुरालाई पनि हेरेर तर सरकारसँग चाहिँ तालमेल गरेर जाने कुराहरू हामी गरिरहेको छौँ।
विशेष गरी पछिल्लो समयमा वित्तीय क्षेत्रमा ब्याङ्किङ तरलता या तरलताको अभाव देखिएको छ। यहाँहरूले लगानीमा यस कुराले कतिको समस्या पारिरहेको छ?
अब तरलताको एकदमै अभाव भनेर त्यो खालको स्थितिमा त होइन, तर तरलतामा चाप परेको कुराहरू देखिरहेको छ। विशेष त अब सरकारको यो जुन पुँजीगत खर्चहरू पनि नआउने र रेमिटेन्सको केही घट्ने कुराहरूले पनि यसलाई प्रभाव पारेको हुन सक्छ। र तर हाम्रो राष्ट्रिय वाणिज्य ब्याङ्ककै सन्दर्भमा हेर्ने हो भने अहिले पनि हाम्रो सिडी रेसियो चाहिँ जम्मा 62% अनि 62% मात्रै रहेको हुनाले अझै हामीसँग चाहिँ त्यस्तो धेरै एभिन्यू छ। हाम्रो चुनौती भनेकै हामीले चाहिँ कर्जालाई कसरी विस्तार गरेर सिडी रेसियो चाहिँ मेन्टेन गरेर, जस्तो यसैपालिको हामीले लक्ष्य पनि हामीले 69% पुर्याउनुपर्छ भनेर चाहिँ हामीले राखिरहेको छौँ 62बाट। त्यसले गर्दाखेरि हामीले चाहिँ के छ भनेदेखि यो अभावलाई त्यस्तो खालले महसुस गरेको स्थिति छैन।
लगानीका क्षेत्रहरू तपाईँहरूको प्राथमिकता कुन कुन क्षेत्रमा पर्छ?
जस्तो अब प्राथमिकताको क्षेत्रमा अहिले हामीले जस्तो मैले अहिले भर्खरै पनि हामीले एनालाइसिसहरू गर्दाखेरि अहिले हामी चाहिँ के छ भन्दाखेरि जुन चाहिँ हाइड्रोको क्षेत्रमा अहिले हामीले प्राथमिकता राखेको छौँ। अहिले जलविद्युतको क्षेत्रमा हाम्रो चाहिँ जुन खालको पोर्टफोलियो, त्यो पोर्टफोलियो ज्यादै सानो थियो र त्यो सानो भएको हुनाले अहिले हाइड्रोलाई चाहिँ हामी विशेष गरेका छौँ। र होटल र एग्रिकल्चर प्रोजेक्टहरूमा हामीले के छ भने विशेष गरेर यसपालि हामीले जोड दिएको योजनाहरू छ र अहिले पनि हामीले के छ भने त्यसमा धेरै धेरै उसमा धेरै प्रोजेक्टहरूमा हामी काम गरिरहेको र अध्ययन गरिरहेको स्थितिहरू छन्।
साना उद्यमीहरूको लागि के छ तपाईँहरूको योजना?
यसो छ, जस्तो अब हाम्रो कर्जाको जुन पोर्टफोलियो हेऱ्यो भनेदेखि एसएमई जुन कर्जा भनेर भन्छ, स्मल एन्ड मिडियम इन्टरप्राइजेस कर्जाहरू एसएमईको छ, त्यो नै कर्जाहरू के छ त भन्दाखेरि करिब करिब हाम्रो 45% छ। त्यसो भएको हुनाले हाम्रो टोटल कर्जामा जुन खालको चाहिँ स्थितिहरू बनिरहेको छ र त्यो हाम्रो एनालाइसिस हेर्दाखेरि र हाम्रो शाखाहरूको अहिले पनि भने विस्तारको जुन खालको चाहिँ स्थितिहरू छ, नेटवर्किङ छ, त्यसले गर्दा पनि साना कर्जा हाम्रो चाहिँ मेरुदण्ड हो र साना कर्जा भनेको चाहिँ सुरक्षित हुन्छ र एउटा चाहिँ साना कर्जाको जुन रिपेमेन्ट हिस्ट्री हेऱ्यो भनेदेखि सबैभन्दा राम्रो भएको स्थिति छ र त्यो अत्यन्त सदुपयोग भएको स्थिति छ। त्यसले गर्दाखेरि हाम्रो फोकस एकदम त्यसमा पनि छ।
साना कर्जा तपाईँहरू के आधारमा दिनुहुन्छ? उसको वित्तीय अवस्था हेर्नुहुन्छ, उसको आर्थिक प्रगति हेर्नुहुन्छ या उसले राख्ने धरोटी या चाहिँ सेक्युरिटीलाई हेर्नुहुन्छ?
अब कर्जा दिने भनेकै उसको बिजनेसलाई नै हेर्ने हो, होइन? बिजनेस हेर्नु पऱ्यो, उसको क्यास फ्लो हेर्नु पऱ्यो र उसले तिर्न सक्ने क्षमता र उसले चाहिँ जुन खालको परिचालन गर्छ त्यो कुराहरू पनि उसको क्षमताहरू हेर्छौँ र कोलाट्रल भन्ने खालको र सेक्युरिटी कुराहरू पनि सेकेन्डरी कुराहरू, खालि त्यो ब्याकअप कुरो मात्र हो। त्यसो भए बिजनेस चाहिँ प्राथमिक कुरा हो।
भारतले जुन 500 र 1000को नोटलाई प्रतिबन्ध लगाएको छ, यसले तपाईँहरूलाई कतिको अप्ठ्यारो पारिरहेको छ?
अब हामीलाई ठ्याक्कै मेरै ब्याङ्कको मात्र मैले कुरा गर्ने हो भने त हामीलाई खासै त्यस्तो असर गरेको छैन।
अन्य ब्याङ्किङ क्षेत्रमा कस्तो असर गरिरहेको होला?
त्यो पनि त्यस्तो मलाई लाग्छ त्यति धेरै ठुलो खालको असरहरूको विश्लेषणहरू यसो हामीले कुराहरू गर्दा छलफल गर्दा त्यस्तो धेरै ठुलो खालको असरहरू म देख्दिनँ।
र सँगसँगै तपाईँले 25 लाख ग्राहक बनाउने आफ्नो योजना सार्वजनिक गर्नुभएको थियो। आफ्नो कार्यकालमा कति सफल हुन सक्छ जस्तो लाग्छ यहाँलाई?
अब मेरो कार्यकालको म छोटो कुराहरू भनौँ, जस्तो मेरो 4 वर्षको जुन मैले कार्यकाल राखेको छु, कार्यकालमा जस्तो 25 लाख चाहिँ ग्राहकहरू बनाउने, 75 जिल्लामै ब्याङ्कको चाहिँ शाखाहरू बनाउने र अहिले भइरहेको शाखाहरूलाई चाहिँ के छ 170बाट चाहिँ 200 भन्दा माथि पुर्याउने र जुन हाम्रो डिपोजिट छ जुन चाहिँ छ त्यो डिपोजिट चाहिँ के छ भने 2 खरबभन्दा डिपोजिट बनाउने र यो जुन अहिलेको जुन प्रफिट छ त्यो प्रफिटलाई पनि डबल बनाएर चाहिँ 4 अरब बनाउनु छ। मलाई लाग्छ मेरो कार्यकालमा यी कुराहरू म गर्न सक्षम हुन्छु जस्तो मलाई लाग्छ।
आज हामीले कुराकानी गर्यौं राष्ट्रिय वाणिज्य बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठसँग राष्ट्रिय वाणिज्य बैंकको पछिल्लो अवस्था कस्तो रहेको छ भन्ने विषयमा। आगामी साता नयाँ विषय र प्रसङ्ग लिएर पुनः उपस्थित हुनेछौँ। आजका लागि म जनक गौतम पनि बिदा हुन चाहन्छु। नमस्कार।